Welcome back to my YouTube channel. म सुनिता हजुरको लागि एउटा फेरि नयाँ भ्लग लिएर आइसकेको छु। र गाइज, म कहाँ चाहिँ के भन्नु, म काममा निस्केको हो होइन। म एक्लै आज एक्लै जानुपर्ने हुँदाले म एक्लै नै अब अघि नै म निस्किसकेको हो। 1 बजेर 45 पनि भएको थिएन, 1:40तिरै म घरबाट निस्केको थिएँ होइन। आज म बसमै जान्छु भन्दै निस्केको, तर मसँग एउटा यति ठुलो धोका भयो है। धोका के भयो होला सोच्नु न गाइज। मैले सुरुमा ट्याप गरेँ होइन, मेरो मोबाइलमा ब्यालेन्स छ भनेर होइन, लिएन। छ पनि मेरो ब्यालेन्स नहुने होइन, मजाले छ पैसा होइन, लिएन, ट्याप लिएन। अनि फेरि गरेँ, फेरि पनि लिएन। अनि पछिबाट मलाई त्यहाँको ड्राइभरले चाहिँ के भन्नुभयो भने ठिकै छ बस भन्नुभयो क्या। अनि मैले के सोचेँ नि, ल मलाई फ्रीमै लान आँटेको छ किन नबस्नु भनेर अलिकति लोभ भयो क्या मलाई। म बसिदिएँ। अनि बसिदिइसकेपछि एकछिन पछाडि साथीलाई मैले भनेँ क्या, हेर्न मेरो यस्तो यस्तो प्रब्लम भयो, म के गर्नु भनेर। अनि साथीले के भने पछि गएर प्रब्लम हुनसक्छ, किनभने यस्तो विदेशमा डह्रो फाइन हानिदिन्छ, एकचोटि ओर्ल त्यहाँबाट अनि केही किन, तिम्रो मोबाइलबाट ट्याप गर, किन्दाखेरि ट्याप लिन्छ लिँदैन, पैसा लिन्छ लिँदैन भन्ने कुरा गर्नुभयो होइन। अनि मैले निस्केँ, त्यो ठाउँबाट निस्केँ अनि गएर एउटा जुस किनेँ, ट्याप गर्छु, ट्याप भइरहेको छ फेरि अचम्म के। त्यस्तो त्यो गर्दा चाहिँ ट्याप हुने, फोन मोबाइलमा चाहिँ भएन। अनि मेरो पालो फेरि अनि गाडी एउटा आयो, अनि साथीले के भन्यो त्यो गाडीमा चढ्ने अनि ट्याप गरिहेर, ट्याप गर्दा चाहिँ लिन्छ लिँदैन फेरि हेर, अनि लियो भने तिमी गइहाल्नु, प्रब्लम हुँदैन होइन, तर लिएन भने चाहिँ तिमीले घर फर्किँदा हुन्छ, कार्ड बोकेको छौ भन्यो। मैले चाहिँ के भने नि, कार्ड त मैले बोकेको थिइनँ अभियसली होइन, किनभने मैले मोबाइलबाट ट्याप गर्न थालेँ किन मैले कार्ड बोक्न छोडिदिएको थिएँ, ट्याप कार्ड हराउँछ ओर्छ भनेर मैले चाहिँ होइन अलिकति छोडिदिएँ नि त। अनि अयो हौ कस्तो राम्रो यो नेचुरल पत्ताहरू। अनि त्यस पछाडि गाडी आयो अनि मैले ट्याप फेरि गर्नु भनेर छिरेँ है, पसेँ, ट्याप गर्छु फेरि लिएन क्या। कतिसम्म अत्याचार हुन सकेको के म माथि आजको दिन चाहिँ फेरि आज फेरि मलाई एक्लै जानु छ, त्यही माथि यति धेरै अत्याचार। अनि लिएन, अब मैले जानु त मिलेन, किन मैले एउटा गाडीमा मात्रै जाने भए त ल है सरर पुऱ्याइदिन्छ भन्नु। मैले एक ठाउँ ओर्लिएर फेरि अर्को गाडी लिएर मैले चारवटा बस चेन्ज गर्नुपर्थ्यो क्या। अनि ट्रेनमा जाँदा चाहिँ हुन्थ्यो, अलिक धेरै पैसा लाग्छ भनेर मैले बस रोजेको थिएँ। आज एक्लै छु, अलिक बेलैमा हिँडेपछि पुगी पनि हाल्छु, किन त्यत्रो पैसा खर्च गर्नु भन्ने भएर गरेको। तर लोभले लङ्का जलाउँछ भन्थे, आज थाहा भयो मलाई गाइज, हो रहेछ रियालिटी, लोभ गर्नु हुँदैन रहेछ। अनि ओर्ले एउटा गाडी हेर्छु एकैचोटि कतिमा 25 कति 17-18 मिनट पछाडि देखाइदियो क्या। अब घर आउने बाटो चाहिँ गाडी चाहिँ मेरो पालो, अब यसरी त पार लाग्दैन, मलाई कामबाट निकालिदिन्छ स्योर भएको, एउटा 2 दिनको काम दिन्छ हप्तामा, त्यो पनि निकालिदिन्छ भनेर मेरो पालो मैले लु भनेर म हिँड्दै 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 आएको। तर त्यो बिचमा एउटा गाडी पनि आएन है गाइज, आएको भए त मलाई गिल्टी फिल हुन्थ्यो होला होइन, तर म्यापले जस्तो देखायो त्यस्तै भयो, एउटै गाडी आएको थिएन। म घर पुग्दा ठ्याक्कै घर पुगेँ, ठ्याक्कै एउटा गाडी आयो भनेपछि म ठिक्कै हिँडेकी रहेछु। अनि छिटो रुम गएर कार्ड धन्न मैले यताउता फ्याल्दिनँ क्या, मेरो मान्छे फेरि कस्तो छ भने गाइज मिलाएर राख्छु क्या जे कुरा पनि, ठ्याक्क जाने बित्तिकै भेटिन्छ क्या। अरू हुँदा चाहिँ अरूले यताउता ल्याट्याङ लुट्याङ गर्छन्, म चाहिँ अब पहिल्यैदेखि पुरै चटक्क मिलाएर घर सर राख्ने बानी भएर होला होइन, रुमहरू एकदम मिलाएर राख्ने मान्छे परेँ। त्यही भएर भेटेँ, हतार हतार पैसा क्यास निकालेँ अनि 20 रुपियाँ निकालेँ। अनि त्यो हान्छ कि हान्दैन हेर्नु त पऱ्यो नि हौ, भरे मलाई मार्दैन म के गर्नु। अनि 20 रुपियाँ निकालेँ अनि रिचार्ज गरेँ अरे। 20 रुपियाँ त के भन्नु, 20 पाउन्ड भनौँ न होइन। अब पाउन्ड यहाँ युके आएर पनि 20 रुपियाँ भन्यो भने त मेरो बेइज्जतै हुन्छ होइन, नेपाल होइन रुपियाँ भन्नको लागि। सो 20 पाउन्ड रुपियाँको मैले ट्याप रिचार्ज गरेँ। अनि अब कार्डमा रिचार्ज गरेर सरर गाडी हेरेको फेरि 26मा रहेछ। कति साह्रो अत्याचार गर्न सकेको होला मलाई। यसमा ट्याप स्याप गरेँ, अब यसले नै म पुग्छु होइन काममा। अनि फेरि लु अब यो गाडी त नआउने रहेछ, हिँडेरै पुग्ने रहेछ फेरि भनेर फेरि म हिँडेँ। अब गाडीमा गएँ नि चाहिँ म अब लोभ गरेर गएँ भने गाडीमा मलाई सिधै हटाइदिन्छ, तिमी जाऊ भोलिदेखि नआऊ भनेर भनिदिन्छ होला होइन। त्यो कारणले चाहिँ म ट्रेनमै जान्छु, लन्डन ब्रिज हुँदै, अस्तिको जस्तै। अस्तिको भिडियोमा मैले भनेको छु लन्डन ब्रिज हुँदै इस्ट लन्डन हुँदै म गएको छु भनेर। अब त्यसरी नै हो मेरो उपाय, अलिकति पैसा धेरै लाग्छ त्यति हो।
बट अब काम प्यारो छ भने पैसाको लोभ गर्नु भएन मैले, त्यो कारणले चाहिँ जानेछु अब लन्डन ब्रिज हुँदै। तर यो पनि मेरो अब आउनै आँटिसकेको ट्रेन, त्यो पनि मैले मिस गरेँ भने मेरो आधी घन्टा वेस्ट हुन्छ र म कामबाट स्योर मलाई निकालिदिन्छ। त्यही भएर म अब सिधै जानेछु। आज भगवान्ले पनि मेरो एक्जाम लिएको थियो, त्यो एक्जाममा अब म पास भएँ भएन मलाई थाहा छैन, तर म गल्दै लड्दै पढ्दै काममा जाँदैछु है गाइज। गलेँ गाइज, फाइनल्ली ट्रेन नि चढेँ। मलाई त लाग्यो यो ट्रेन पनि मिस भयो भने आधी घन्टा पछाडि थियो है, तर धन्न मिस भएन, 2 मिनट बाँकी थियो। ठ्याक्कै ठ्याक्कै सिँढीमा दौडे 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 अनि भेटेँ। सो अब बल्ल अलिकति ज्यानमा सास आयो होइन, अनि अब जाँदैछु। अब त त्यस्तै हो, पुग्छु होला टाइममा। 4:30 बजे पुगिसक्नु पर्ने हो। होप म पुगिसकौँ र केही नभनोस्, किनभने यहाँको मान्छेहरूले हप्काउँदा मन पर्दैन क्या, मन दुख्छ है। नेपाल हुँदा पो थर्काउने गरिन्छ सबै, ए यताउता गर्दिनँ भनेपछि अर्को काम भेटिन्छ। यहाँ त्यस्तो हुँदैन, उनीहरूले जे भने पनि चुप लाएर सहेर बस्नुपर्छ। त्यो कारणले चाहिँ एकदमै जस गाह्रो भए पनि छिटो पुग्छु जस्तो चाहिँ मलाई फिल भयो। त्यही भएर मैले ट्रेन युज गरेँ। गाडीमै गएको भए, बसमा गएको भए चाहिँ म अभियसली भ्याउँदिनँ थिएँ होइन। अघि लोभ गरेर गाडीमा जाने हुँदा खोज्दा यस्तो भयो, जहाँ जताबाट जुरेको हुन्छ त्यतैबाट जानु पर्दो रहेछ क्या। मैले हुन त अगाडिदेखि नै सुरुदेखि नै मैले के भनेको थिएँ, म लन्डन ब्रिज हुँदै जान्छु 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 भनेको थिएँ। अनि पछिबाट यसो म्याप हेर्छु, बसबाट अलिक थोरै पैसा देखायो, अनि त्यो कारणले चाहिँ मैले बस जानु पऱ्यो बसमा भन्ने सोचेको। तर भन्छ नि लोभ लोभ गर्नु बुरी बातै भन्छ नि, त्यस्तै भयो क्या। मत करो लोभ, लोभ करके कुछ नहीं मिलेगा। सो अब म फाइनली ट्रेनमा छु। ट्रेनमा त छिटै नै हुन्छ। होप राम्ररी पुगौँ। ट्रेन गाइज यसरी हुँदै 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 भित्र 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 हुँदा हुँदा त गुफा आइदिन्छ है। अनि टक्कसँगले जाने हो है ट्रेनमा।
Service to Horsham via Gatwick Airport.
Guys म लड्दै पड्दै आइसकेँ है काम गर्ने ठाउँमा। अब अलिकति हिँड्ने बित्तिकै पुग्छु। जस बिहान अघि जति नै हतार हतार उयो गरे पनि अहिले चाहिँ प्रोपर टाइममा आइपुगेँ। ट्रेन नलिएको भए त आउन पाउँदिनँ नि थियो होला, ढिलो हुन्थ्यो भने जस्तो टाइममा पुग्दिनँ थिएँ। तर ट्रेनबाट आउँदाखेरि चाहिँ यही खुबी छ, राम्रो छ, पैसा अलिक धेरै लिन्छ तर प्रोपर टाइममा उनीहरूले पुर्याइदिन्छ क्या। सो म अहिले अन the way हेर्न सक्नुहुन्छ, म हिँड्दैछु। ट्रेनबाट निस्किएर बस चढेँ, अनि बसबाट चाहिँ म टक्क हिँडिरहेको छु। तर यहाँ हेर्नु सक्नुहुन्छ गाडीहरू सेम नेपाल। तपाईँहरूलाई थाहा छ गाइज, यहाँनिर नि होइन पुरै नेपाल जस्तै छ क्या। यो लन्डन भन्ने नाम लन्डन हो, तर यस्तो यस्तो यहाँ मैले देखाएको छु नि मकैबारीहरू पुरै जस्तो नेपालमा हुन्छ नि मकैहरू लगाएको हुन्छ खेतहरूतिर, सेम त्यस्तै कि। अनि म त घरिघरि के लाग्छ नि, म नेपालमै छु जस्तो लाग्छ। सेम मम्मी बाबा हुनुहुन्न, मम्मी बाबा टाढा हुनुहुन्छ, कतै घुम्न जानुभएको छ, अनि मम्मीहरू आउनुहुन्छ, मम्मी बाबाहरू भन्ने त्यो फिल आउँछ क्या मलाई। हुन त मेरो मम्मी बाबाहरू लाइक अब घुम्न गइरहनुहुन्छ इन्डिया होइन, अनि त्यो कारणले चाहिँ मलाई चाहिँ त्यही फिल हुन्छ, म यहाँ नेपालमै छु अनि मम्मी बाबा घुम्न जानुभएको छ अनि आउनुहुन्छ एक दुई दिनमा भन्ने फिल हुन्छ। तर अभियसली भन्नुपर्दा त म टाढा छु, म नेपालमा छुइनँ। सो लड्दै पढ्दै जाँदैछु। लड्दै पढ्दै भन्दा नि तपाईँहरू भन्नुहुन्छ होला यो लडी चाहिँ कहाँ र पढी चाहिँ कहाँ भनेर। सो राम्ररी हिँडिरहेको छु। आज त के हो, यहाँको पनि एकदम गाडीको गाडी पो रहेछ यहाँ त गोदाम। यहाँ त बन्द गरेर राख्थ्यो क्या, थाहा नै थिएन के छ के छ भनेर। आज खोलिदिएको छ, गाडी रहेछ यार, यहाँ धेरै गाडी छ। थाहा छ गाइज, यहाँनिर बाइकहरू किन्न लास्टै महँगो है। कार त you 400-500 pound. जस कार चाहिँ एकदम आउँछ है, छिटो मिठो सजिलो अरे कि, तर बाइकहरू गाह्रो छ। सो म काम गर्ने ठाउँ आइपुगिसकेँ। अब म एक्लै छु जस्तै लाग्यो, म एकछिन बाहिरै बसिदिनु पर्यो। ल गाइज हामी निस्क्यौँ है। अब के भन्नु, आज चाहिँ थोरै सिप भयो, धेर भएन, त्यही भएर पनि जे होस् चलेगा, जसो तसो गरेर पनि सक्यौँ। अब घर जाने बाटोतिर हिँड्दैछु। गाडी 2 मिनटमा छ, 2 मिनटमा पक्कै पनि हामी भ्याउँदैनौँ।
त्यो कारणले चाहिँ अब हेरौँ। अनि त्यस पछाडि त्यो 2 मिनटको त छुट्छ, अनि अर्को कति मिनटमा छ त्यहाँ गएर हेर्नेछु। ल, सबैजनाले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। जापाली इन लन्डनलाई माया गर्नु होला। धन्यवाद।